Vyas Media Network.
अनि त्यति भनेपछि अब के गर्ने, अब दिमागमा सबैको ल के गर्ने भन्ने कुरा पछि भोलिपल्ट फेरि त्यही डिस्कसन, अब खाना खाने बेला भयो, फेरि त्यही कुरा निस्क्यो क्या।
के गर्ने?
अनि भनेपछि अनि बुवाले नै म अलिकति त्यो बेलामा एकदम लिन एन्ड थिन, दुब्ले पातले, अनि केही पनि नगर्ने खालको क्या।
अहिले पनि हुन्छ, अहिले धेरै काम गर्ने तर
अहिले चाहिँ मेन्टेन गरेर भयो हो, मेन्टेन गरेर यो चाहिँ त्यो बेला चाहिँ एकदमै लिटरली ऊ नै नभएको, दुब्लो पातलै थिएँ। अनि ल यो राजभाइले चाहिँ सिलाइको काम गरिनुहुन्छ। त्यो बेलामा जुजभाइ रेडिमेड छ नि, अहिलेको जुजभाइ रेडिमेड, जुजभाइ टेलर्स भन्ने थियो कि नेपालको फर्स्ट कमर्सियल टेलर हो जुजभाइ टेलर्स चाहिँ। अनि यो ल यो राजभाइले चाहिँ लुगा सिलाउने काम गरे नि ठिक हुन्छ भने चाहिँ भन्न पाएको छैन, मेरो दिमाग ठ्याक्क ओ हो त मलाई त ठिकै हो। अनि ल उसो भए म त सिलाइ सिक्न जान्छु, मलाई मेसिन एउटा किनिदिनु, म सिलाइ सिक्न जान्छु भनिदिइहालेँ मैले, क्विक एन्सर।
बब्बाल दुध, स्वाद पनि स्वास्थ्य पनि, 5वटा फ्लेभर्समा, मार्टिन डेरी।
अनि दाइ चाहिँ बुवासँगै, अब ठुलो छोरा भयो, बुवासँगै जाने भयो। अनि मभन्दा सानो साइलो चाहिँ उसलाई चाहिँ अनि अलिकति त्यो अलिअलि चलिराख्ने चकचक, अनि यसलाई चाहिँ ल मेकानिकल बनाउनु, मेकानिक्स बनाउने यसलाई भनेर, अनि ऊ चाहिँ त्यो डाइनामाहरू छ नि त्यस्तो बनाउने मेकानिक्सकोमा ल म त्यहाँ भनिदिन्छु तिमी जाऊ। ल अहिले त होइन, अलि पछि गर्दै ऊ महिना दिन 2 महिना दिन पछि गयो ऊ चाहिँ।
अनि त्यसपछि हाम्रो कहाँ छ विजय दाइ?
विजय त यस्तो भयो, विजयको चाहिँ त्यो बेलामा
यसले सोध्यो भनेर।
होइन, विजय चाहिँ यस्तो भयो, त्यो बेला चाहिँ ऊ चाहिँ सानै थियो। अनि यो चाहिँ अहिले सानै छ, अब 2-3 वर्षपछि यसलाई पनि केमा लगाउने लगाउनुपर्छ भने त्यो बेलामा अनसर्टेन थियो उसको चाहिँ, त्यस्तो कन्फर्म भएको थिएन। सो हामी तिनजना चाहिँ फिक्स भयौँ। अनि मेरो चाहिँ त्यो भन्ने बित्तिकै नेक्स्ट विक नै म गएर स्टिचिङमा जोइन भइहालेँ। सो 7 क्लास हुँदाखेरि 13 इयर्स जति।
हजुरले सोध्नु भएन कि म चाहिँ पढ्छु बरु, म यस्तो केही पनि गर्नु, त्यस्तो थिएन त्यो बुवाले भन्नुभयो?
झन् राम्रो नि, पढ्न मन लाग्दैन थियो, पढ्न त्यस्तो खासै त्यस्तो इन्ट्रेस्ट हुँदैन थियो। अनि त्यसपछिबाट स्टिचिङको कुरा त्यो केही न केही भनेपछि ल हुन्छ नि त, त्यो त घरमै बसेर गर्ने काम हो, अहिले पनि गर्न सक्छु नि म भन्ने फिल भयो। अनि I went to join this Sunita सिलाइ प्रशिक्षण केन्द्रमा 3 मन्थको त्यो ट्रेनिङ लिएँ। 3 मन्थको स्पेसल डिप्लोमा भन्ने थियो त्यो बेलामा, स्टिचिङ डिप्लोमा, त्यो पनि नेपालको पहिलो नै हो त्यो चाहिँ सुनिता सिलाइ। अनि त्यहाँबाट मैले स्टिचिङमा डिप्लोमा लिएँ। त्यो डिप्लोमा लिने बेलामै अब टिचरसँग भनौँ न राम्रैसँग सिकियो। अनि त्यसपछि फर्केर आएर आमाको लागि लुगाहरू, पेटीकोट, सबभन्दा पहिला त पेटीकोट सिलाइदिएँ, त्यसपछि ब्लाउज सिलाइदिएँ, त्यसपछि चौबन्दी चोलो जाडो महिना आयो, अनि त्यसरी हजुरबाको लागि बाजेको लागि लुगा सिलाइदिएँ। त्यसो गर्दै गर्दै प्रोफेसनल भयो।
अहिलेसम्म याद छ राजु?
अहिले पनि सक्छु म सबै।
त्यो समयमा सिकेको कुरा
अहिले पनि मलाई यहाँ रुममा अहिले मेसिन कटिङ कैँचीहरू सबै दिएर छोडेँ, म अहिले पनि काटेर सर्ट सिलाएर रेडी पारिदिन्छु।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.